बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्दै सरकारले घटायो बजेटको खर्च लक्ष्य।
आम्दानीको स्रोतको कोणबाट पनि लक्ष्य अनुरूप नै पुर्याउन चाहिँ कठिन देखियो, खर्चको हिसाबले पनि कठिन देखियो।
यस्तो किन हुन्छ?
महत्वाकांक्षी बजेट प्रस्तुत गर्ने तर त्यो अनुसार खर्च हुन नसक्ने।
अर्थशास्त्री केशव आचार्यसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा रफामा इजरायली हमलामा कम्तीमा 67 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। ब्रिटिस विदेश मन्त्री डेभिड क्यामरनले गाजाको भिडभाडपूर्ण सहर रफाहमा थप सैन्य कारबाही रोक्न र गम्भीरतापूर्वक सोच्न इजरायललाई आग्रह गरेका छन्। हमासद्वारा गाजामा सञ्चालित स्वास्थ्य मन्त्रालयले दुईजना बन्धक छुटाउन इजरायलले गरेको आक्रमणमा कम्तीमा 67 जना प्यालेस्टिनीहरू मारिएको जनाएको छ। क्यामरनले त्यहाँको अवस्थाबारे ब्रिटेन निकै चिन्तित रहेको बताए। हमासले ती दुईजनालाई रफाहको मध्यभागमा रहेको एउटा भवनमा राखेको थियो। सैन्य कारबाहीबारे बीबीसीकी बारबरा ब्लेट असर भन्छन्,
They managed to get the two men, one of them in his 60s, one 70s, so all the men.
दुईजनालाई मुक्त पार्न उनीहरू सफल भएका छन्। 60 र 70 वर्षका दुवैको स्वास्थ्य राम्रो रहेको बताइएको छ। उनीहरूको अहिले परिवारसँग मिलन भइसकेको छ। तर गाजामा अझै पनि 100 जना बन्धक बाँकी नै छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उक्त कारबाहीले बाँकी बन्धकलाई घर फर्काउने एकमात्र उपाय सैन्य दबाव हो भन्ने देखाएको बताएका छन्। नेदरल्यान्ड्सले इजरायललाई उपलब्ध गराउँदै आएको F-35 लडाकु विमानका पाट पूर्जाको आपूर्ति 7 दिनभित्र रोक्न नेदरल्यान्ड्सको एक पुनरावेदन अदालतले त्यहाँको सरकारलाई आदेश दिएको छ। मानवाधिकारवादी समूहहरूले त्यस्तो आपूर्तिले गाजामा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनमा सहयोग पुर्याएको तर्क गर्दै आएका थिए। यसअघि एउटा जिल्ला अदालतले ती सामानको निर्यात राजनीतिक निर्णय भएको र न्यायाधीशहरूले त्यसमा हस्तक्षेप गर्न नहुने फैसला सुनाएको थियो। अमेरिकी स्वामित्वमा रहेका पाट पूर्जाहरू नेदरल्यान्ड्समा भण्डारण गरिएका छन् र इजरायल लगायतका देशहरूमा पठाइने गरेका छन्। भारतको राजधानी दिल्लीमा आन्दोलनकारी हजारौं किसानले मंगलबार प्रदर्शन गर्ने चेतावनी दिएको अघिल्लो दिन त्यहाँको प्रहरीले सबै प्रकारका सार्वजनिक जमघट गर्न रोक लगाएको छ। छिमेकी राज्यहरूबाट दिल्ली प्रवेश गर्ने सडकहरूमा सुरक्षा बलहरू तैनात गरिएका छन् र अवरोधको निम्ति बारहरू लगाइएका छन्। किसानहरूको 200 भन्दा बढी युनियनका सदस्यहरू राजधानी दिल्लीमा भेला हुने योजनामा छन्। उनीहरूले सन् 2021मा गरेको विरोध प्रदर्शनपछि नरेन्द्र मोदी सरकारले फसलको न्यूनतम मूल्य सुनिश्चित गर्ने भनी गरेको सहमति लगायतका सहुलियतको माग गर्दै आएका छन्। भारतमा केही महिनापछि राष्ट्रिय चुनाव हुँदैछ, जसमा दशौं लाख किसानहरू एक शक्तिशाली मतदाता समूहमा पर्दछन्। केन्याको सरकारले कार दुर्घटनामा ज्यान गुमाएका म्याराथनका विश्व कीर्तिमानी केल्भिन किप्टमको राष्ट्रिय हिरोको रूपमा अन्त्येष्टि गरिने घोषणा गरेको छ। 24 वर्षीय ती कीर्तिमानी खेलाडी र उनका प्रशिक्षकले पश्चिमी केन्यामा आइतबार राति भएको एउटा सडक दुर्घटनामा ज्यान गुमाएका थिए। र पाकिस्तानमा सम्पन्न तीव्र प्रतिस्पर्धात्मक चुनावमा कुनै एउटा पार्टीले आवश्यक बहुमत पाउन नसकेपछि सरकार गठन गर्न वार्ता प्रयासहरू चलिरहेका छन्। नवाज शरीफले नेतृत्व गरेको दोस्रो र बिलावल भुट्टोको नेतृत्वको तेस्रो ठूलो दल गठबन्धन बनाउने वा नबनाउने बारे औपचारिक छलफलमा छन्। जेल परेका पूर्व प्रधानमन्त्री इमरान खानप्रति वफादार स्वतन्त्र उम्मेद्वारहरूले अन्य दलहरूभन्दा धेरै सिट जितेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सरकारले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा गर्दै खर्चको लक्ष्य घटाएको छ। अर्थमन्त्री प्रकाश शरण महतले समीक्षा सार्वजनिक गर्दै बजेटको करिब 87.5% मात्रै खर्च हुन सक्ने देखिएको बताएका हुन्। अहिले चाहिँ मुलुकको अर्थतन्त्र सुधारको दिशामा अगाडि बढेको उनले बताए। सुनौ एक रिपोर्ट। चालु आर्थिक वर्ष 2080-81 को बजेटको सुरुका 6 महिनाको आम्दानी तथा खर्चको मूल्याङ्कन गरी लक्ष्य घटाइएको अर्थमन्त्री महतले बताए। उनका अनुसार 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेटलाई अनुमानित 15 खर्ब 30 अर्ब 26 करोड रुपैयाँ खर्च हुने गरी संशोधन गरिएको हो।
त्यसको कारणबारे मन्त्री महतले भने,
आम्दानीको स्रोतको कोणबाट पनि हाम्रो लक्ष्य अनुरूप नै पुर्याउन चाहिँ कठिन देखियो, खर्चको हिसाबले पनि कठिन देखियो। त्यसो हुनाले यसमा 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख अहिले चाहिँ संशोधित अनुमान खर्च हुने अनुमान हामीले चाहिँ गरेका छौँ। यो चाहिँ सुरु विनियोजनको 87.38%।
महतले विषम परिस्थितिमा अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको भन्दै अर्थतन्त्र बिस्तारै सकारात्मक लयमा फर्कन थालेको उल्लेख गरे। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सुरुवात गरिएका नीतिगत प्रक्रियागत सुधारका प्रयासबाट सकारात्मक नतिजा देखिन थालेको उनले बताए। महतले अहिले सार्वजनिक भएका अर्थतन्त्रका सूचकहरू सकारात्मक भएको उल्लेख गर्दै भने,
के मानेमा हामी खुसी छौँ भने अहिले जति पनि सूचकहरू छन् त्यो सकारात्मक भइराखेका छन् र यो अब अपवार्ड मुभमेन्टमै जान्छ, सकारात्मक दिशातर्फै उन्मुख हुन्छ र आर्थिक गतिविधि आउने दिनहरूमा बढ्छन् भन्ने हाम्रो निष्कर्ष छ।
अर्थमन्त्री महतले बजेट पद्धतिलाई चुस्त बनाउन समय लाग्ने बताए। उनले राजस्व परिचालनमा गरिएका नीतिगत परिवर्तन, कराधार विस्तार र करको दायरामा गरिएका परिवर्तनका प्रभाव देखिन थालेको दावी गरेका छन्। यसै सन्दर्भमा हामीले अर्थशास्त्री केशव आचार्यलाई बजेटको आकार घटाइनुलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
पहिलो पटक होइन यो, चाहे विष्णु पौडेलको हेर्नुहोस् है, चाहे जनार्दन शर्मा भएको बेलामा हेर्नुहोस् है, चाहे युवराज खतिवडा भएको बेलामा हेर्नुहोस्, के भएको छ भने जहिले पनि महत्वाकांक्षी बजेट प्रस्तुत गर्ने अनि जथाभावी बजेटको अनुमान गर्ने, तर त्यो अनुसार खर्च हुन नसक्ने भएर अनि उहाँहरूले लगातार विगत 5-7 वर्षदेखि यही प्रवृत्ति छ र अहिले पनि उहाँले 2.25 खर्बले खर्च घटाउनु भयो। अब उहाँले के गर्नुहुन्छ भने अब अर्को आर्थिक वर्ष 81-82 को बजेट आएपछि पहिलेको अनुमानमा होइन, पछि जुन संशोधन गर्नुभएको छ यो आज गरेको त्यसको आधारमा प्रगति राम्रो हो भनेर देखाउनुहुन्छ। यसको कारण चाहिँ त्यही नै हो। र जुन सरकारी संयन्त्र हो, अर्थ मन्त्रालय लगायत अरू विषयगत मन्त्रालयहरू आफ्नो कामप्रति त्यति प्रतिबद्ध, त्यति इमान्दार नहुनु, त्यही कारण हो गणजी।
यहाँले चाहिँ यो नयाँ भएन, पहिला पनि हुँदै आएको भनेर भन्नुभयो। उसो भए के अर्थमन्त्रीहरूले वा राज्यका संयन्त्रहरूले देशको आर्थिक स्वास्थ्यको आकलन गर्नमै चुक्दै आएका हुन्?
आर्थिक स्वास्थ्यको आकलन गरे पनि तपाईँको जुन यो आर्थिक क्रियाकलाप सञ्चालन गर्न, त्यसलाई कार्यान्वयन गर्नको लागि जुन अनुगमन, जुन सुपरिवेक्षण र काहीँ अलिकति योजनाभन्दा फरक पर्ने बित्तिकै तुरन्तै हस्तक्षेप गर्ने त्यस्तो खालको काम उहाँहरूले गर्नुहुन्न। बजेट बन्यो अनि बजेट बनेपछि त्यो कर्मचारीहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। र अब ठुल्ठुला प्रधानमन्त्री, अरू मन्त्रीहरू, एकदम प्रभावशाली नेताहरूले भनेको ठाउँमा चाहिँ अनुगमन गरेर ल ए तपाईँले मलाई गाली खुवाउनु भयो, ल यसलाई गरिदिनुहोस् भन्ने त्यस्तोमा चाहिँ उहाँहरूले हेर्नुहुन्छ। बाँकी जुन हजारौँ आयोजनाहरू छ त्यो चाहिँ तपाईँको यही यो अर्धवार्षिक अनुगमन नगरुन्जेल र वार्षिक मूल्याङ्कन नगरुन्जेल उहाँहरूको ध्यान दृष्टि पुग्दैन। र यसको प्रमाण के हो भने म अहिले हेर्दै थिएँ, यहाँ किन खर्च भएन त भन्दाखेरि समयमा वातावरण परीक्षण हुन नसक्नु, समयमा बजेट निकासा नहुनु, प्राथमिकता अनुसार सम्बन्धित मन्त्रालयले खर्च नगर्नु, केही कुरा पहिलेकै तपाईँको कपी एन्ड पेस्ट भन्छ नि, त्यस्तो भएर आएको छ। पहिलेदेखि हुँदै आएको कुरा त अहिले दोहोरिनु नहुने नि, महत्वाकांक्षी योजना ल्याउने अनि कार्यान्वयन हुन नसक्ने अनि बजेटको आकार घटाउने, यो कारण हो। हेर्नुहोस्,
अब अन्त्यमा एकतर्फ चालु खर्च बढेको बढे तर पुँजीगत खर्च गर्न नसकिँदा घटाउनु पर्ने अवस्था, अर्कोतर्फ अर्थमन्त्री आफैले सुधारोन्मुख अब देखिएको छ भनेका छन्। यो एकअर्कासँग विरोधाभासपूर्ण देखिएन?
हो, यहाँ के भएको छ भने सरकारले गत वर्ष आर्थिक वर्ष 79-80 मा कतिपय वस्तुको आयात प्रतिबन्ध लगायो है। राष्ट्र ब्याङ्कले कतिपय आयातको प्रतिपत्र खोल्नमा कडाइ गर्यो होइन, जतिको आयात गर्ने त्यति रकम बुझाएपछि मात्रै प्रतिपत्र खोल्ने भन्ने, यसले गर्दाखेरि तपाईँको आयात पनि घट्यो। अनि अर्कोतिर कोरोना अलि मत्थर भयो, अलि सामान्य भएपछि विदेश जाने मान्छे पनि बढे, दोस्रो कुरा। र तेस्रो कुरा, पोहोर साल यो बेलातिर $1 भाउ तपाईँको 180 28, 29, 30 थियो, आज 133 पुग्यो। त्यो भनेको मतलब पोहोर यही बेलामा भनौँ न यो पुस मसान्तमा $1 विदेशबाट पठायो भने 128 रुपियाँ 130 रुपियाँ आउँथ्यो भने अहिले 133 रुपियाँ आयो। केही नगरिकन हाम्रो मुद्रा कमजोर हुँदाखेरि आयो। त्यसले गर्दा यता विदेशी मुद्राको सञ्चित बढ्यो, शोधनान्तर नाफामा गयो, चालु खाता नाफामा गयो, विदेशी मुद्राको सञ्चित मजाले बढ्यो। तर अब हाम्रो के भयो भने हामी यो आर्थिक क्षेत्रमा काम गर्ने मान्छेहरू यो बाह्य क्षेत्र र आन्तरिक क्षेत्र भन्छौँ। बाह्य क्षेत्र र अब आन्तरिक क्षेत्रमा अर्थतन्त्रले रोजगारी सृजना गर्न सकेका छैन, सरकारले भने जस्तो राजस्व उठाउन सकिरहेको छैन, पुँजीगत खर्च गर्न सकिरहेको छैन, उत्पादन बढिरहेको छैन। तर बाह्य क्षेत्र चाहिँ राम्रो भयो। कस्तो भयो भने बिरामी भयो कोही तपाईँ हामी जस्तो मान्छे, डाक्टरले औषधि दियो, औषधि चाहिँ नखाएर औषधि तपाईँले दराजमा थन्क्याएर राख्नुभयो, ऊ मेरो दबाई त्यहाँ छ भनेर, होइन, ठ्याक्कै भएको त्यही नै हो यहाँ।
अनि खुसी हुँदै हामीसँग टन्नै औषधि छ भन्दै बस्ने
हो, तर नखाने अनि रोग निको नहुने अवस्था यस्तो हो।
अर्थशास्त्री केशव आचार्य। अब नेपाल बाहिरको एउटा विषय। घना बस्ती भएको रफाहमा इजरायलले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 67 जनाको मृत्यु भएको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गाजामा महिनौसम्म चलेको युद्धपछि हजारौं मानिस भागेर गाजा स्ट्रिपको दक्षिणी भागमा अवस्थित रफाह पुगेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
इजरायलले पूर्वनिर्धारित आफ्नो आक्रमण योजना भएका स्थानबाट मानिसहरूलाई अन्यत्रै सार्न संयुक्त राष्ट्रसङ्घका सहायता निकायहरूलाई आग्रह गरेको छ। रफाहमा 15 लाख मानिसहरूले आश्रय लिइरहेका छन्। रफाहका मानिसहरूले त्यहाँबाट कहाँ भागेर जाने भन्ने प्रश्न आफूहरूलाई गरिरहेको एकजना स्थानीय डाक्टरले बीबीसीसँग बताएका छन्। युकेका विदेश मन्त्री लर्ड क्यामरनले इजरायललाई थप कदम चाल्नु अघि गम्भीर भएर सोच्न आग्रह गरेका छन्।
अन्त्यमा क्रिकेट सम्बन्धी एउटा विषय। दुई नेपाली खेलाडी अनिल शाह र भीम सार्कीको शतकको मद्दतमा 9 विकेटको शानदार विजय प्राप्त गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्यानाडा विरुद्धको 3 एक दिवसीय श्रृङ्खला क्लिन स्वीप गरेको छ। यसै हप्ताबाट सुरु हुने विश्वकप लिग 2 को महत्त्वपूर्ण खेल अगाडि नेपाली टोलीमा यो श्रृङ्खलाले हौसला थपेको रूपमा हेरिएको छ। हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको रिपोर्ट।
अनिल शाहले लामो समयपछि राष्ट्रिय टोलीमा फर्किने मौका पाए। 2 दिन अगाडि पाएको त्यो मौकामा उनले 19 बलमा अर्धशतक प्रहार गरेर आफ्नो क्षमता पस्किए। आज त झन शानदार शतक प्रहार गरेर उनले राष्ट्रिय टोलीमा फर्किनका लागि गरेको पर्खाइको भोक मेटेको जस्तो देखियो। खेलपछिको पत्रकार सम्मेलनमा त्यो क्षणको बयान शब्दमा गर्न उनलाई गाह्रो भएको थियो।
5 वर्षको बिचमा दुईटा गेम खेलेको थिएँ मैले, त्यो पनि इन्जोर्ड थियो त्यतिखेर, धेरैजनालाई थाहा पनि थिएन होला, कन्कसन केस थियो, तर पनि मैले खेलेँ, सक्छु जस्तो लागेको थियो, सकेन, तर अब छिटो भन्नाले पनि ठिकै छ, के भन्नु।
अनिलले 112 रन तथा भीम सार्कीले बनाएको 101 रनको शतकीय इनिङले क्यानाडाले दिएको 233 रनको लक्ष्य नेपालले मात्र एक खेलाडी गुमाउँदै पूरा गर्न सहज बनेको थियो। एकै खेलमा दुई खेलाडीले बनाएको शतक नेपाली राष्ट्रिय टोलीमा कीर्तिमान नै बन्यो। त्यति मात्र होइन, यी दुईले दोस्रो विकेटका लागि बनाएको 189 रनको साझेदारीले अर्को दुई कीर्तिमान थपियो। यो साझेदारी दोस्रो विकेट तथा कुनै पनि विकेटमा नेपालको नयाँ कीर्तिमान हो। नियमित रूपमा राष्ट्रिय टोलीको सदस्य रहेर पनि विगत केही समय राम्रो प्रदर्शन गर्न नसकेका भीम सार्कीको लागि आजको प्रदर्शन आफ्नो करियरको लागि निकै महत्वपूर्ण थियो।
पास्ट टुर्नामेन्टहरूमा नि खासै राम्रो पर्फर्मेन्स भएको थिएन। एक्सपेक्टेसन थियो म आफैबाट पनि आफूलाई होइन, तर त्यो 20-30 रन स्टार्ट पाएर चाहिँ त्यसलाई कन्भर्ट गर्न सकिरहेको थिएन। यो चाहिँ मेरो अपर्च्युनिटी हो भनेर चाहिँ सोचिरहेको थिएँ।
क्यानाडासँगको खेलमा राष्ट्रिय टोलीका पुरा सदस्यहरू खेलेका थिएनन्। यस्तोमा नयाँ खेलाडीहरूले एकपछि अर्को राम्रो क्षमता प्रस्तुत गरेपछि राष्ट्रिय टोलीमा पर्न अब खेलाडीहरूबीच कडा टक्कर हुने देखिएको छ। यसबारे अनिल शाह भन्छन्,
कम्पिटिसन त छ, झन् राम्रो हो, राम्रो कुरा हो, हेल्दी कम्पिटिसन छ होइन, झन् सबले राम्रो पर्फर्म गरेपछि झन् राम्रो, झन् रमाइलो हुन्छ। एज अ प्लेयर हाम्रो काम हो पर्फर्मेन्स गर्ने होइन, रन बनाउने, हामी हाम्रो आफ्नो कामहरू चाहिँ गरिरहेछौँ।
आउने बिहिबारदेखि नेपाल, नेदरल्यान्ड्स र नामिबिया सम्मिलित विश्वकप लिग 2 को 4 वर्षे एक दिवसीय श्रृङ्खलाको पहिलो श्रृङ्खला किर्तिपुर मैदानबाट हुँदैछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।